हे पहिला मलाई त्यसपछि छत्र चौला गाइनी पर्ने भो अल्पत्र।
हे के के हुन्छ मायाको पाइनमा त्यो झिल्केनी बस्या छ लाइनमा।
हे एउटै रोज तिमीले मन फेरि बुढी खाडी हेर्दिन म फेरि बेसी बेलगारी।
हे भन्यौ त्यति भनेका पाइयो नि हेर्न सक्ने हिक्मत नि चाहियो नि बेसी बेलगारी।
हे मैले खराब भन्या त थिइन हो, छेपारो झैँ रङ फेर्यौ किन हो बेसी बेलगारी।
हे लायन्स क्लब रेसुङ्गा हो हाम्रो, रेसुङ्गा हो हाम्रो, समाजमा नाम चल्या छ राम्रो। सरर पानी घट्टामा सबै मिली सेवामा जुटौँ है, त्यसै खाली बस्ने सट्टामा। सबै मिली सेवामा जुटौँ है, त्यसै खाली बस्ने सट्टामा। ए आज हामी इन्द्रेणी आइयो, इन्द्रेणी आइयो, गर्छौँ सेवा हामीलाई के चाहियो। सरर पानी घट्टामा सबै मिली सेवामा जुट्नु छ, त्यसै भोलि बस्ने सट्टामा। सबै मिली सेवामा जुट्नु छ, त्यसै भोलि बस्ने सट्टामा। इन्द्रेणीमा भइदियो चमत्कार, भइदियो चमत्कार, रेसुङ्गाको सबैलाई नमस्कार। सरर पानी घट्टामा सबै मिली सेवामा जुटौँ है, त्यसै खाली बस्ने सट्टामा। सबै मिली सेवामा जुटौँ है, त्यसै खाली बस्ने सट्टामा। धन्यवाद।
सरर पानी घट्टामा म त प्यारी फर्किन्छु फर्किन्न नामसारे हे पेन्सन पट्टामा रमेश पिजीको शब्द पुरुषोत्तम नेउपाने र बिमा कुमारी दुराले गाउनुभएको निकै कालजयी भाका। लायन्स क्लब अफ काठमाडौँ रेसुङ्गा र अमेरिका स्थित क्रिनवुड नेप्लिज कम्युनिटी इन्डियाना युएसएबाट कम्युनिटीका व्यक्तिहरूले रकम सङ्कलन गरेर पैसा पठाउनु भएको छ र यो कमिटीमा आबद्ध व्यक्तित्वहरूको आफन्तजन र आबद्ध लायन्स क्लबका व्यक्तिहरू यहाँ आउनुभएको छ। उहाँहरूलाई जोरदार तालीसहित सम्मान छ। उहाँले विश्वव्यापी लायन्स क्लबले गरेको समाजसेवा अहिले भने दिदीबहिनीहरूले यस्तो मिठो गीत गाउनुभयो। यो हाम्रो अहिले मलाई झल्को आएको छ पुरुषोत्तम नेउपाने दाईको, यति राम्रो गीत गाइदिनु भयो, धेरै धन्यवाद। यो गीतसँगै संसारभरिबाट इन्द्रेणी हेर्नुभएका तपाईँ दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। हिमालय टेलिभिजनबाट कार्यक्रम इन्द्रेणी हेर्दै हुनुहुन्छ भने इन्द्रेणी.com युट्युबबाट पनि तपाईँ कार्यक्रम इन्द्रेणी हेर्नुहुन्छ। इन्द्रेणी.com युट्युब हेर्नुभएका सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। आज जति पनि आउनु भएको छ सबैलाई धेरै धेरै नमन गर्दछौँ, हार्दिक सम्मान छ यहाँहरू सबै परिवारलाई। र पल्लो छेउदेखि आयुषा पानी चुसेर बसिराख्नु भएको छ, यता रत्ना, यता शर्मिला, यता खिमा, मनमाया, सरिता गुरुङजी आउनु भएको छ, कृष्ण बजगाई, इब्राज चौलागाई, त्यसै गरी निशान्त विक, गङ्गा छेत्री, मन्जु खाँड, कृष्ण छेत्री, धनु थापा, उषा श्रेष्ठ एकदम अगाडिको रोहरमा बसेर आनन्द लिइराखेका छौँ भने पछाडि लायन्स क्लब अफ काठमाडौँ रेसुङ्गाका विष्णु शर्मा र उहाँको सिङ्गो टिम, उहाँहरूलाई धेरै धन्यवाद। अच्युतराज ग्यावली सर र उहाँ सबै परिवारलाई हृदयदेखि सम्मान। पूर्ण कणेल, लक्ष्मी घिमिरे, नवराज तिमिल्सिना, रूपक गिरी, पावल राई, कृष्णबहादुर गन्धर्वजी पछाडि बस्नु भएको छ, उहाँहरूलाई पनि धेरै धन्यवाद। दीपक केसी, मिलन सापकोटा, विवेक ओली, दिपेन देउवा लगायतको टोली अगाडि छ भने त्यसै गरी नन्दा सिंहजी आएर पर बस्नु भएको छ भने के नजर मैतिर दिन्छौ 20-21 कि भर्खर कि देखिन्छौ बेसी बेलगारी माया मैतिर दिन्छौ 20-21 कि भर्खर कि देखिन्छौ बेसी बेलगारी माया
त्यही धमिल डाँडा भन्नुहुन्छ है, त्यही भन्नुहुन्छ है। हे त्यसो भन्दै नहुनु टाढाको, याद आएको छ धमिली डाँडाको। बेसी बेलगाडी सरर मायारुको छेलबारी, मलिनु टाढाको याद आएको छ धमिली डाँडाको। बेसी बेलगाडी सरर मायारुको छेलबारी, सरर मायारुको छेलबारी।
ए भाइ छ कुरो त्यही सुन्न चाहिरहने, के गरे थ्यौ त्यस्तो याद आइरहने। बेसी बेलगारी चाहिरहने, के गरे थ्यौ त्यस्तो याद आइरहने। बेसी बेलगारी सरर माया रुखो माया
हे मायाको फुल दुवैले हुर्काएको, त्यो बेला नि त्यही भनी फुर्काएको। बेसी बेलगाडी सरर मायारुको छेलबारी, दुवैले हुर्काएको, त्यो बेला नि त्यही भनी फुर्काएको। बेसी बेलगाडी सरर मायारुको छेलबारी, सरर मायारुको छेलबारी।
ए मैले बिर्सेँ तिमीलाई थाहा छ, भन भन के भन्न मन लाग्छ। बेसी बेलगारी माया रुखो तिमीलाई थाहा छ, भन भन के भन्न मन लाग्छ। बेसी बेलगारी
हे धेरै खुसी छु हेर आजमा मेरो कृष्ण मुटुको माझमा। बेसी बेलगाडी सरर मायारुको छेलबारी, खुसी छु आज म मेरो कृष्ण मुटुको माझमा। बेसी बेलगाडी सरर कृष्ण रुखो छेलबारी, सरर मायारुको छेलबारी।
ए प्रतिमाले यही कुरा सुन्ला नि, मेरो भन्दा कानुनले थुन्ला नि। बेसी बेलगारी माया रुखो यही कुरा सुन्ला नि, मेरो भन्दा कानुनले थुन्ला नि। बेसी बेलगारी माया रुखो
हे आज फेरि उनीले सुन्दैन गीतमा भन्दा कानुनले
आयुषा झैँ छन् भन्थ्यौ नातिनी, अझै बानी गाह्रै छ मातिनी। बेसी बेलगाडी सरर मायाको सेलबारी छन् भन्थ्यौ नातिनी, अझै बानी गाह्रै छ मातिनी। बेसी बेलगाडी सरर मायाको सेलबारी सरर मायाको सेलबारी।
हे मलाई झल्को आइरहेछ छत्रको, तिमीले भन्यौ 16 र 17को। बेसी बेलगाडी सरर मायाको छेलपारी आइरहेछ छत्रको, तिमीले भन्यौ 16 र 17को। बेसी बेलगाडी सरर मायाको छेलपारी सरर मायाको छेलपारी।
ए कहिलेदेखि उसलाई मन परायो, आज छत्र काल र हरायो। बेसी बेलगाडी सरर मायाको सेलबारी उसलाई मन परायो, आज छत्र काल र हरायो। बेसी बेलगाडी सरर मायाको सेलबारी सरर मायाको सेलबारी।
हे तिमीले आज हे माया जालको पोको नि फुकाएको, तिमीले बरु छत्रलाई लुकाएको। बेसी बेलगाडी सरर मायाको छेलपारी पोको नि फुकाएको, तिमीले बरु छत्रलाई लुकाएको। बेसी बेलगाडी सरर मायाको छेलपारी सरर मायाको छेलपारी।
हे उ गए होला लिएर रोजेको, तिमीले किन छत्रलाई खोजेको। बेसी बेलगाडी सरर मायाको सेलबारी लिएर रोजेको, तिमीले छत्रलाई खोजेको। बेसी बेलगाडी सरर मायाको सेलबारी सरर माया।
हे नभन है सर्ताले हार्यो, छत्र छैन कृष्णले दाउ पार्यो। बेसी बेलगाडी सरर मायाको छेलपारी सर्ताले हार्यो, छत्र छैन कृष्णले दाउ पार्यो। बेसी बेलगाडी सरर मायाको छेलपारी सरर मायाको छेलपारी।
ए डाक्थ्यौ चितवन त्यहीँ पनि आइएन, फेर्दै हिँड्ने भो मलाई चाहिएन। बेसी बेलगाडी सरर मायाको सेलबारी चितवन आइएन, फेर्दै हिँड्ने भो मलाई चाहिएन। बेसी
भन न के भन्ने हो र?
सरर माया
हे मन फेरेला माया जल फेरिन्न, तिमी पाए कसैलाई हेरिन्न। बेसी बेलगाडी सरर मायाको छेलपारी माया जल फेरिन्न, तिमी पाए कसैलाई हेरिन्न। बेसी बेलगाडी सरर मायाको छेलपारी सरर माया।
कानुन छैन दुई दुईटी बेगर्ने, सौता माथि गएर के गर्ने? बेसी बेलगारी माया रुखो छेलपारी, दुई दुईटी बेगर्ने सौता माथि गएर के गर्ने? बेसी बेलगारी माया रुखो छेलपारी, माया रुखो छेलपारी।
हे पहिला भने यो कृष्ण करायो, जान्छु भने हेर त डरायो। बेसी बेलगारी सरर मायारुको छेल पारे, यो कृष्ण करायो, जान्छु भने यो कृष्ण डरायो। बेसी बेलगारी सरर मायारुको छेल पारे, सरर मायारुको छेल पारे।
ए तिम्रो दिमाग झिल्केमा नाचेको, नारी छाम्दै तिम्रो मन जाँचेको। बेसी बेलगारी माया रुखो छेलपारी, झिल्केमा नाचेको नारी छाम्दै तिम्रो मन जाँचेको। बेसी बेलगारी माया रुखो छेलपारी, माया रुखो छेलपारी।
के भन्ने अब? हे मैले पनि छु घरबार जोडेको, तिम्रो मन नि हो मैले चोरेको। बेसी बेलगारी सरर मायारुको छेल पारे, छु घरबार जोडेको, तिमीले पनि तिम्रो मन चोरेको। बेसी बेलगारी सरर मायारुको छेल पारे, सरर मायारुको छेल पारे।
ए खुबै गर्थ्यौ ए भनेर जानी थिएँ, अर्की चाहिए मनमा यही लानी थिएँ। बेसी बेलगारी माया भनेर जानी थिएँ, अर्की चाहिए मनमा यही लानी थिएँ। बेसी बेलगारी माया रुखो छेलपारी, माया रुखो छेलपारी।
हे राख्छौ थिति दायाँ र बायाँ, हुन्न हुन्न भन्दैछिन् मनमाया। बेसी बेलगारी सरर मायारुको छेल पारे, दायाँ र बायाँ, हुन्न हुन्न भन्दैछिन् मनमाया। बेसी बेलगारी सरर मायारुको छेल पारे, सरर मायारुको छेल पारे।
ए तिमी भन्दा एक नम्बर भइहाल्थिन्, जान पाए त परारै गइहाल्थिन्। बेसी बेलगारी माया रुखो छेलपारी, एक नम्बर भइहाल्थिन्, जान पाए परारै गइहाल्थिन्। बेसी बेलगारी माया रुखो छेलपारी, माया रुखो छेलपारी।
हे कर्ण गर भनेछिन् नाइ नाइ, तिमी भन्दा राम्रो छ चौलागाई। बेसी बेलगारी सरर मायारुको छेल पारे, भनेछिन् नाइ नाइ, तिमी भन्दा राम्रो छ चौलागाई। बेसी बेलगारी सरर मायारुको छेल पारे, सरर
ठक्कर दसतिर खाएछ बल्ल बुद्धि ठिक ठाउँमा आएछ। माया रुखको छेलबारी दसतिर खाएछ बल्ल बुद्धि ठिक ठाउँमा आएछ। बेसी बेलगारी सरर आउ माया रुखको छेलबारी।
के भन्नु मैले के भन्नु सम्झे के भन्नु बिर्सेँ भाइ। हे नजर पनि मैतिर लाउँदैछ, हातको औँला बाँचेर गाउँदैछ। बेसी बेलगारी सरर मायारुको छेलबारी मैतिर लाउँदैछ, हातको औँला बाँचेर गाउँदैछ। बेसी बेलगारी सरर मायारुको छेलबारी सरर मायारुको छेलबारी।
ए जो गर्या हुन् कुमारलाई चिन अर्का बुढा बिगार्दै नहिन। बेसी बेलगारी सरर आउ माया रुखको छेलबारी कुमारलाई चिन अर्का बुढा बिगार्दै नहिन। बेसी बेलगारी सरर आउ माया रुखको छेलबारी। हेर्नु न सरर आउ माया
हे मन पराए जे गरे ठिक गरे, चौला गाई त कुमारै छ रे। बेसी बेलगारी सरर मायारुको छेलबारी जे गरे ठिक गरे, चौला गाई त कुमारै छ रे। बेसी बेलगारी सरर मायारुको छेलबारी सरर मायारुको छेलबारी।
हे मन पराइ छौ बुझिन सार तिनटा बच्चा भएके कुमार। बेसी बेलगारी सरर आउ माया रुखको छेलबारी बुझिन सार तिनटा बच्चा उनीके कुमार। बेसी बेलगारी सरर आउ माया रुखको छेलबारी सरर आउ माया रुखको छेलबारी।
हे मन पराए नाम पनि लेखिने, हेर्दा पनि कुमार झैँ देखिने। चल्के रेलगाडी सरर मायारुको छेलबारी नाम पनि लेखिने, हेर्दा पनि कुमारै देखिने। बेसी बेलगाडी सरर मायारुको छेलबारी सरर मायारुको छेलबारी।
ए पहिला मलाई त्यसपछि छत्र चौला गाइनी पर्ने भो अल्पत्र। बेसी बेलगारी सरर आउ माया रुखको छेलबारी त्यसपछि छत्र चौला गाइनी पर्ने भो अल्पत्र। बेसी बेलगारी सरर आउ माया रुखको छेलबारी सरर आउ माया रुखको छेलबारी।
हे के के हुन्छ मायाको पाइनमा, त्यो झिल्केनी बस्या छ लाइनमा। बेसी बेलगाडी सरर मायारुको छेलबारी मायाको पाइनमा, त्यो झिल्केनी बस्या छ लाइनमा।
म एउटा भन्छु।
बेसी बेलगाडी सरर मायारुको छेलबारी सरर मायारुको छेलबारी।
रोज तिमीले मन फेरि बुढी खाडी हेर्दिन म फेरि बेसी बेलगाडी सरर आऊ माया रुखको छेलपारी तिमीले मन फेरि बुढी खाडी हेर्दिन म फेरि बेसी बेलगाडी सरर आऊ माया रुखको छेलपारी सरर आऊ माया रुखको छेलपारी।
हे भन्यौ त्यति भनेका पाइयो नि हेर्न सक्ने हिक्मत नि चाहियो नि बेसी बेलगारी सारा माया रुखको छेलपारी हेर्नका पाइयो नि हेर्न सक्ने हिक्मत नि चाहियो नि बेसी बेलगारी सारा माया रुखको छेलपारी सारा माया रुखको छेलपारी।
हे कन्ने पाउँछु के हेर्थे बेभाको बुढी खाडी तम्सिनी के भएको बेसी बेलगाडी सरर आऊ माया रुखको छेलपारी के हेर्थे बेभाको बुढी खाडी तम्सिनी के भएको बेसी बेलगाडी सरर आऊ माया रुखको छेलपारी सरर आऊ माया रुखको छेलपारी।
के भन्ने भन त, भन न ओए, भन न, भन न, भन छिटो। हे साथ पाछु बुढो र छोराको फुइनै धेरै सुकुटे मोराको बेसी बेलगारी सारा माया रुखको छेलपारी बुढा र छोराको फुइनै धेरै सुकुटे मोराको बेसी बेलगारी सारा माया रुखको छेलपारी सारा माया रुखको छेलपारी।
हे तिमीले गर्दा युवालाई छल हुन्छ, हामी जस्ता सोझा साझा तन्नेरीलाई फसाउन खोज्ने क्या। हे तिमीले गर्दा युवालाई छल हुन्छ, सुकेकैमा लुकेको बल हुन्छ, बेसी बेलगाडी सरर आऊ माया रुखको छेलपारी युवालाई छल हुन्छ, सुकेकैमा लुकेको बल हुन्छ, बेसी बेलगाडी सरर आऊ माया रुखको छेलपारी सरर आऊ माया रुखको छेलपारी।
हे जिसका मात्रै चाहिँदैन मलाई कोही, तिनतै मध्ये ह्यान्डसम छ मेरै पोइ बेसी बेलगारी सारा माया रुखको छेलपारी चाहिँदैन मलाई कोही, तिनै मध्ये ह्यान्डसम छ मेरै पोइ बेसी बेलगारी सारा माया रुखको छेलपारी सारा माया रुखको छेलपारी।
हेरैछ बानी स्वाद चाख्ने परको सिप लागेन ठिक भन्यौ घरको बेसी बेलगाडी सरर आऊ माया रुखको छेलपारी स्वाद चाख्ने परको सिप लागेन ठिक भन्यौ घरको बेसी बेलगाडी सरर आऊ माया रुखको छेलपारी सरर आऊ माया रुखको छेलपारी।
हे असल बुढो घरैमा भेटाको मन्जा च्याहो तिनजना केटाको बेसी बेलगारी सारा माया रुखको छेलपारी घरैमा भेटाको
ले खराब भन्या त थिइन हो, छेपारो झैँ रङ फेर्यौ किन हो, बेसी बेलगारी सरर आऊ माया रुखको छेल पारी, केही भन्या थिइन हो, छेपारो झैँ मन फेर्यौ किन हो, बेसी बेलगारी सरर आऊ माया रुखको छेल पारी, सरर आऊ माया रुखको छेल पारी।
ए पहिला भने मेरै मन लियौ, तिमी पनि मै माथि खनियौ। बेसी बेलगारी सरर माया रुखको छेलबारी, मेरै मन लियौ, तिमी पनि मै माथि खनियौ। बेसी बेलगारी सरर माया रुखको छेलबारी, सरर माया रुखको छेलबारी।
हे आस लाको थियो अब त केही हुन्छ, बाघलाई घाइते पारेसी यही हुन्छ, बेसी बेलगारी सरर आऊ माया रुखको छेल पारी, अब त केही हुन्छ, बाघलाई घाइते पारेसी यही हुन्छ, बेसी बेलगारी सरर आऊ माया रुखको छेल पारी, सरर आऊ माया रुखको छेल पारी।
हे किन बस्यौ उता ओठ फर्काएर, भन्या थिइन केही शब्द चर्काएर। बेसी बेलगारी सरर माया रुखको छेलबारी, उता ओठ फर्काएर, भन्या थिइन केही शब्द चर्काएर। बेसी बेलगारी सरर माया रुखको छेलबारी, सरर माया रुखको छेलबारी।
हे मायाको मूल तिमीले नि सुकायो, रोज्यौ छत्र मेरो मन दुखायो, बेसी बेलगारी सरर आऊ माया रुखको छेल पारी, तिमीले नै सुकायो, रोज्यौ छत्र मेरो मन दुखायो, बेसी बेलगारी सरर आऊ माया रुखको छेल पारी, सरर आऊ माया रुखको छेल पारी।
हे जप्छु नाम म तिम्रो दिँदिन, को हो छत्र अब म चिन्दिन। बेसी बेलगारी सरर माया रुखको छेलबारी, म तिम्रो दिँदिन, को हो छत्र अब म चिन्दिन। बेसी बेलगारी सरर माया रुखको छेलबारी, सरर माया रुखको छेलबारी, सरर माया रुखको छेलबारी, सरर माया रुखको छेलबारी।
हेर्नुहोस् त सङ्गीतमा कति दम हुन्छ। हाम्रो सरिताजीले र मैले, अनि मैले मात्रै गाह्रो परेर हाम्रो निशान्तलाई पनि उहाँले टेर्न छोड्नुभयो, अनि युवराजी समेत ती तिनजनालाई भक्लाक भुक्लुक पार्ने मान्छे सरिताजी, उहाँको गीत सुन्दा निकै रमाइलो मान्नु। यहाँलाई स्वागत छ।
धन्यवाद कृष्ण सर। आज इन्द्रेणीमा आएर साँच्चै नै उहाँले भन्नुभएको जस्तै मैले एकदम खुसीको अनुभव बटुलेँ होइन। हाम्रो पीडित परिवारले नै मेरो बुढोको पनि कति फेसमा मुस्कान देखेँ होइन। म आफै पनि घरिघरि हाँसेँ, घरि रोएँ पनि घरिघरि चाहिँ हाँसेँ होइन। तर बिहान हामी सायद 11 11:30 बजेभित्र हामी यो हलभित्र छिरेथ्यौँ होला।
त्यो बेलाबाट अहिलेसम्म रातिको समय भएछ, मलाई पत्तै लागेन। साँच्चै नै एउटा सङ्गीतले मान्छेलाई बाँच्न सिकाउँछ, हाँस्न सिकाउँछ र नाच्न सिकाउँछ भनेको साँच्चै नै आज मैले एकदमै रियलाइज गरेँ। वास्तवमै मान्छेलाई सङ्गीतले एकदमै बाँच्नलाई सहज बनाउँदो रहेछ। मैले पनि आज 9 महिनासम्मका पीडाहरू भुलेर यो समय कसरी पास भयो मलाई पत्तै लागेन। आज साँझ परिसकेछ, राति परिसकेछ, बिहान आएको मान्छे मलाई यो ठाउँ छोडेर जाने मन पनि छैन। बाध्यता के गर्ने, आफ्नो घर फर्कनै पर्छ, यहीँ मात्रै रमाएर पनि भएन। भोलि सर्वोच्चमा मेरो बहस पनि छ होइन, त्यहाँ पनि पुग्नुपर्ने। तर यहीँ बसौँ बसौँ जस्तो लागेछ। फेरि समय मौका मिलेदेखि म पक्कै पनि नानीको केसबाट म विजय भएर मैले केस जितेर फर्केँ भने पक्कै पनि फेरि इन्द्रेणी आउने बाचा गर्दै म बिदा हुन चाहन्छु। हस्।
8 वर्ष अगाडि लायन्स क्लब गुल्मीले लायन्स क्लब रेसुङ्गालाई जन्म दिएको थियो। यो लायन्स क्लब अफ काठमाडौँ रेसुङ्गा भनेको काठमाडौँमा बस्ने सम्पूर्ण महिला मात्रै भएको दिदीबहिनीको क्लब हो। आफूसँग भएको थोरै थोरै रकम हामी महिला दिदीबहिनीहरूबाट जम्मा गरेर आफूभन्दा निम्न वर्गका व्यक्ति हुन्छन् त्यस्ता वर्गलाई हामीले सहयोग गर्दै विगत 8 वर्षदेखि निरन्तर रूपमा आइरहेका छौँ। यसै सन्दर्भमा इन्द्रेणीमा गएर पनि आफूभन्दा निम्न वर्गका माध्यमलाई केही सहयोग गरौँ भन्ने अभिलाषा हामीमा म अध्यक्ष भइसकेपछि कुरा चलिरहेको थियो। कोभिडको बेलामा यस्तो बेलामा प्रत्यक्ष लाइभमा गएर हामीले गर्न सक्दैनौँ भन्ने त्यहाँ कुरा उठ्यो। अहिले सहज पनि भयो। यो अमेरिकामा बस्नुहुने मेरा आदरणीय भान्जा हुनुहुन्छ धर्मराज घिमिरेजी, उहाँसँग योभन्दा पहिला म उहाँसँग यही इन्द्रेणीमा आएर हस्तान्तरण गरेका थियौँ। त्यो अभिलाषाले पनि मलाई फेरि एकचोटि इन्द्रेणीमा आफू अध्यक्ष भइरहेको बेलामा इन्द्रेणीमा गएर केही सहयोग गरौँ भन्ने अभिलाषा लगाइरहेको थियो। यसै अनुरूप अहिले भान्जाहरूले पठाउनु भयो त्यो रकम, उहाँ लगेर दिनु है माइजू भनेर। अनि ठिक छ, हामी लायन्स क्लब रेसुङ्गा पनि एकदमै जान चाहेका थियौँ। मैले स्रोतहरू जुटाउँदै थिएँ होइन। यसै बेलामा उहाँहरूले भन्नुभयो ल ठिक छ म एक दिन जान्छु भनेर आजभन्दा 15 दिन अगाडि व्यवस्थापन भाइलाई फोन गरेर आजको टाइम दिनुभएको थियो। यही अनुरूप हामी 2 बजे आएँ। लायन्स क्लब रेसुङ्गाको मार्फत फेरि आएर यहाँ सहभागी भएर फेरि योभन्दा अझ धेरै राम्रो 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 कन्ट्रिब्युसनहरू गर्न सकौँ भन्दै।
मलाई धर्मराज घिमिरेले कम्तीमा पनि सयौँ पटक फोन गर्नुभएको थियो, भिडियो कलमा पनि। मैले फोनै उठाउन पाउँदैन, थाहा पाइसक्नु भयो कृष्ण कणेलले फोनै उठाउन आजकल ठुलो भयो के भयो भन्नु होला। बिहानबाट यत्तिकैको यत्तिकै हुन्छ, म एक मिनट पनि फुर्सद हुँदैन। राति फेरि गएर कार्यक्रम कस्तो भयो के भयो तल हेर्नुपर्छ। आज मिति 2077 10 महिना 22 गतेका दिन नन्दा सिंहद्वारा सञ्चालित बाल आश्रम गृहको तथा इन्द्रेणी भवन निर्माण सहयोगार्थ नगद हस्तान्तरण Lions Club of Kathmandu Resunga र अमेरिका स्थित ग्रिनवुड नेप्लिज कम्युनिटी इन्डियाना युएसएबाट उक्त कम्युनिटीका रकम सङ्कलक सामाजिक व्यक्तित्व धर्मराज घिमिरेबाट निम्नलिखित सहयोगी हातहरूबाट सङ्कलन गरेर पठाउनु भएको छ। उहाँलाई जोरदार ताली। रामरी नेउपाने $100, रमेश अधिकारी $100, धर्मराज घिमिरे $110, राजन ओझा $101, पवन सिगदेल $101, देवी रमण पण्डित $50, प्रतीक सापकोटा $51, अनिता सिलवाल $50, सुलोचना पौडेल $31, कविता खनाल $55, ध्रुवराज घिमिरे $101, लक्ष्मी खनाल $50, जम्मा 900 डलरको 1,05,000 हुन्छ। नन्दा सिंहद्वारा सञ्चालित बालगृहलाई 70,000 भन्नुभएको छ भने इन्द्राणीको भवन निर्माणको लागि जुन अब नयाँ स्टुडियो बन्दैछ त्यसका लागि 35,000 भन्नुभएको छ। उहाँलाई जोरदार ताली। यस कार्यक्रम सङ्कलनको निमित्त संयोजक भूमिका निर्वाह गर्नुहुने सामाजिक व्यक्तित्व लायन्स क्लब अफ काठमाडौँ रेसुङ्गाका अध्यक्ष विष्णुदेवी शर्माले उक्त क्लबका तर्फबाट नगदी रु 15,000 गरेर जम्मा 1,20,000 लिएर आउनुभएको छ। रेसुङ्गा क्लबकी सदस्यकी आमा 86 वर्षकी आमाको हातबाट रु 7,000 र रेसुङ्गा टिमका तर्फबाट इन्द्राणी भवन निर्माणका लागि रु 8,000 गरेर उहाँहरूले यो पैसा ल्याउनु भएको छ। उहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन्छौँ। ल आउनुहोस् आमा, तपाईँ नाम के हो?
सुमित्रा ढकाल।
सुमित्रा के? स्वर्गीय खगेश्वर ढकालको आत्माको चिर शान्तिको कामना गर्छौँ। 7,000 छ आमा, यो कस कसलाई हो?
हजुर हजुर, यो अब इन्द्रेणीको लागि अब दुखी पीडितलाई फेरि।
5,000 इन्द्राणी स्टुडियोको लागि, 2,000 कोही यहाँ पीडित आउँछ दिइहाल्छु है त। हस् आमा।
हुन्छ।
रु 43,000 इन्द्राणी भवन निर्माणको लागि जोरदार ताली दिउँ। नन्दा सिंहको लागि रु 70,000 उहाँलाई जोरदार ताली दिएर धर्मराज घिमिरे र उहाँको सिंह टिमलाई धेरै धन्यवाद। डम्बर लिम्बू, श्रीमती राजकुमारी लिम्बू कोलचेस्टर युकेबाट छोरी मेरु लिम्बू र छोरा विवेश लिम्बूको जनवरी 10 मार्च 9 तारिकमा पर्न गएको जन्मदिनको सेलिब्रेट गर्ने क्रममा विभिन्न पीडितहरूलाई बाँड्ने पारिवारिक सल्लाह अनुसार 30,810 पठाउनु भएकोमा 5,810 इन्द्राणीको लागि, 10,000 नन्दा सिंहको लागि र बाँकी 15,000 पीडितको लागि दिनुहोला भन्नुभएको छ। त्यो रकम आज ल्याएका छौँ। यसै गरी गोविन्द चम्लगाईको सब परिवारले ओन्टारियोको क्यानाडाबाट पठाएको 60,915 मध्ये 10,000 नन्दा सिंहको लागि भन्नुभएको छ। सबै विवरण गौशालाका गाईको हस्तान्तरण लिस्टमा छ। ओमनिधि पाण्डे छोरी निशा पाण्डेको जन्मदिनको अवसरमा 5,000 हस्तान्तरण गर्नुभएकोमा आरुष उपरकोटी, खगेन्द्र भाट र नन्दा सिंहको लागि 1500-1500 का दरले दिनुहोला भन्नुभएको छ भने 500 इन्द्राणीको लागि राख्नुहोला भन्नुभएको छ। उहाँलाई पनि जोरदार ताली। उमादेवी ढुङ्गेल खनाल र श्रीमान टेकनाथ खनाल हाल नर्वेबाट छोरी अनिता खनालको 4 वर्ष पुगेको जन्मदिनको अवसरमा 12,645 जन्मदिन मनाउने पैसा असहाय बालबालिकालाई रु 10,000 र बाँकी 2,645 कृष्ण सरको लागि भन्नुभएको छ। उहाँलाई पनि जोरदार ताली। भुटान चिराग नेपाल गोलधाप हाल ओन्टारियो क्यानाडाबाट अमर थापा र धनमाया थापा लगायत सब परिवारहरूले पितृहरू रणबहादुर थापा र सरस्वती थापाको आत्माको शान्तिको कामना गर्दै र सानो बाबु खरोज थापाको स्वर्गीय आमा सावित्रा थापाको श्राद्ध गर्ने पैसा र अमर थापा र धनमाया थापाले स्वर्गीय चन्द्रबहादुर दाहाल र लीलामाया दाहालको आत्मशान्तिको कामना गर्दै 28,543 पठाउनु भएकोमा इन्द्राणीको लागि 10,000 राखेर बाँकी रकम नन्दा सिंहको बाल आश्रमको लागि र रत्न पार्कमा गीत गाउने बसन्त लामाको लागि 9,271 का दरले दिनुहोला भन्नुभएको छ। रेन्जी शेर्पा 81 वर्ष श्रीमती डुमा शेर्पा दोलखा जिरीबाट 20,000 हस्तान्तरण गर्नुभएकोमा 10,000 इन्द्रेणीको लागि र 10,000 नन्दा सिंहको लागि भन्नुभएको छ। जोरदार ताली। आज हामीले नन्दा सिंहको लागि रु 50,771 यहाँबाट ल्याएका छौँ भने धर्मराजजीले अस्तिबाट जुन भनिराख्नु भएको थियो, पठाइराख्नु भएको थियो, यो पैसा म यहाँलाई नै हस्तान्तरण गर्दछु।
उहाँहरूलाई एकदम धेरै धन्यवाद। यो लायन्स क्लबको एकदम धेरै सधैँभरि हामीले प्रशंसा सुन्न पाऊँ र यो लायन्स क्लबको उत्तरोत्तर प्रगतिको कामना गर्छु। म नन्दा सिंह उहाँहरूले बनाउनु भएको यो ठाउँमा अहिले म हजुरहरूको यो ठाउँमा उभिनको लागि जुन मलाई सपोर्ट गर्नुभएको छ हाम्रो संस्थामा, उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद। र मलाई 4-5 दिन भयो बाल कल्याणबाट आउनुभएको थियो अनि हामीलाई चाहिँ अब हामीले एक फ्ल्याट मात्रै लिएको छौँ, दुई फ्ल्याट लिन सक्ने भए मात्रै चलाउ, नत्र तिमीहरू यो जहाँ जहाँबाट ल्याएको थियौ त्यहीँ लैजाऊ बच्चाहरू भनेर भन्नुभएको छ। र त्यसको लागि हामीहरूले अलिकति चिन्तामा छौँ दाइ। म कृष्ण दाइलाई भन्छु भनेर सोचिरहेको थिएँ र पक्कै हामीलाई सपोर्ट गर्नुहुनेछ। धर्मराज सरले हामीलाई सहयोग गर्नुभएको छ, हजुरलाई एकदम धेरै धेरै धन्यवाद। थोपा थोपा समुद्र बन्छ भने जस्तै तपाईँहरूको एक एक रुपियाँ पनि हाम्रो संस्थाको लागि एकदमै अमूल्य छ। हामीलाई सपोर्ट गर्नुहोला। मलाई धेरै बोल्न आउँदैन, म बोल्नको लागि भन्दा पनि काम गर्नको लागि भएकोले मलाई धेरै बोल्न आउँदैन र तपाईँहरू सबैलाई धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ नन्दा बहिनी। तपाईँको बाल आश्रममा कुनै दिन केही समस्या पऱ्यो भने टक्क मलाई भनिहाल्नुहोस् होइन, जे हो सबैले साथ दिनुहुन्छ, तपाईँलाई कुनै तनाव चिन्ता हुने छैन, मलाई विश्वास छ, सबैले माया गरिसक्नु भएको छ। आज हामी यो कार्यक्रम गरिरहँदा लायन्स क्लब अफ काठमाडौँ रेसुङ्गा जुन अमेरिकामा रहनुभएको छ धर्मराज घिमिरे सहित सबै टिमलाई धेरै धन्यवाद दिँदै आजको कार्यक्रम कस्तो लाग्यो सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला भन्दै सम्पूर्ण टिम बिदा हुन्छौँ। नमस्ते, यहाँका क्षण सुखद रहन्।